पैसाको चिन्ता नगर्नुहोस्। सबैभन्दा सानो सिसीको मूल्य रु 50, सोभन्दा अलिक ठुलो 100। तपाईको हड्डी भित्र लुकेको दुखाइसम्म निको हुन्छ। सबैभन्दा सानो सिसीको मूल्य रु 50, सोभन्दा अलिक ठुलो 100।
कति घन्टा लाग्यो लाइन बसेर पूजा गर्न?
म 6:30 बजे लाइन बसेको, 6:30 बजे।
ठिक छ, आज कहाँबाट आउनुभयो?
बसिसकेपछि आफ्नो घर परिवार सबैलाई त मागि नै हालिन्छ होइन, राम्रो होस् भनेर। अब त्यो त सबैले माग्ने कुरै हो होइन। अब के होस् भने आफ्नो परिवारलाई सुख शान्ति होस् होइन, आफ्नो श्रीमानको राम्रो होस् सधैँभरि होइन। भगवान्को लागि हामीले प्रार्थना गर्ने, अब भगवान्लाई पनि राम्रो होस् भन्नु बस्ने।
हुन्छ, नाम भनिदिनु त।
मेरो नाम सावित्रा,
कहाँदेखि आउनुभयो?
म कपनबाट।
ए हस्, धन्यवाद।
दर्शन गर्न आएको।
यो जुन सोमबार चाहिँ के अरे साउन चाहिँ, साउनको सोमबार विशेष मानिन्छ नि, यहाँको विचारमा यो किन विशेष छ?
हजुर, अब साउनको शिवजीको लागि भनेर अब साउनको सोमबारलाई चाहिँ नि एकदम विशेष मानिएको छ। अरू सोमबार नबस्नेले पनि साउनको सोमबार व्रत बस्छ। अब शिवजीको आराधना गर्यो भने मनको इच्छा पुरा हुन्छ भन्ने चलन छ। श्रीमानको आयु लामो हुन्छ भन्ने चलन छ। छोराछोरी सुख शान्ति हुन्छ, घरमा समृद्धि आउँछ भन्ने चलन हाम्रो त्यो भएको हुनाले अनि दर्शन गर्न आयो।
अनि यहाँ दर्शन गरिसक्नु भएको कि?
छैन, आज एकदम गाह्रो छ, लाइन एकदम लामो छ। अब एउटा लाइन रहेछ उहाँ तल पुलिसको त उसबाट, एउटा लाइन छ गुहेश्वरीबाट, अनि भर्खर आउँदैछौँ हामी।
अनि यहाँले जुन व्रत बस्दै आइराख्नु भएको छ होइन, जुन मनको इच्छा चाहिँ पुरा भएको जस्तो लाग्छ कि त्यस्तो के छ जस्तो पुरा?
हजुर, होइन, अब यस्तो त्यसलाई त हामीले कस्तो मान्नुपर्छ भने हाम्रो यो एउटा संस्कृति पनि हो। संस्कृति बचाउनको लागि पनि हामीले व्रत बस्नुपर्छ होइन। अब अहिले पहिला जस्तो त्यस्तो एकदम केही पनि नखाएर बस्ने हुन्न, फलफुल खाइन्छ होइन। अनि अब आस्था के छ भने यो व्रत बसेपछि सबै इच्छाको पुरा हुन्छ भन्ने छ। त्यो पुगोस् नपुगोस् मनलाई एकदम शान्त हुन्छ। आज म व्रत बसेर आएँ भन्ने शान्त हुन्छ, केही न केही एकदम आनन्द हुन्छ मनलाई, त्यसको लागि हो।
ए हुन्छ, हजुरको परिचय दिनु अनि।
मेरो ज्योति राणा।
हस्, धन्यवाद दिदी।
हस् हस्, thank you.
अपेक्षा के छ यो व्रतसँग, यो पूजासँग?
खै त्यस्तो त
होइन, के चाहनु भएको छ कि मनले के पुग्छ जस्तो लागेर यहाँ व्रत बस्नु भएको?
खै आस्था हो, पहिल्यैदेखिबाट बस्दै आएको, मम्मी बाबाले सिकाउनु भएको होइन, त्यही विश्वासले नै हामी पनि विश्वास त लाग्छ नि बढी नै।
ए हस्, धन्यवाद।
हुन्छ।
दिदी, कति घन्टा हुनुभयो लाइन बस्नु?
1 घन्टा भयो हामी पनि।
यहाँले चाहिँ के माग्नु भएको छ शिवजीसँग भगवान्?
माग्ने भन्दा नि परिवारमा सबैलाई अब सुख शान्ति होस् होइन, त्यही नै हो। अब के नै माग्ने हो र अरू त त्यो बुवाहरू आमाहरूले गरिराखेको हामीले नि अब गरौँ भगवान्लाई।
विशेष गरी श्रीमानको लागि अथवा चाहिँ
सबै परिवारको लागि हो, श्रीमान मात्रै नभएर छोराछोरी होइन, हामी सबै परिवारको लागि।
परिचय दिनु त।
मेरो लक्ष्मी शर्मा, म पनि म्याग्दी बेनीबाट।